आज म 1997 सालदेखि प्रत्येक आन्दोलनमा शहीद हुनुभएका शहीदहरूप्रति यस शहीद सप्ताहमा प्रथम नमन गर्न चाहन्छु। र मैले एउटा यात्राको सुरुवात गरेँ, राजनीतिक यात्राको सुरुवात, र त्यो राजनीतिक यात्राको सुरुवातमा आज म यस राष्ट्रिय सभाको सदस्यमा निर्वाचित हुन पुगेँ। मेरो राजनीतिक सङ्घर्षमय जीवनलाई मध्यनजर गरी जुन पार्टीले, नेपाली कङ्ग्रेस पार्टीले, त्यसको सभापति शेरबहादुर देउवाजीले अथवा प्रदेशका मेरो सभापतिजीले जुन मेरो सिफारिस गरे मलाई आज यो स्थान प्राप्त भयो, त्यसको लागि म समस्त गठबन्धन, हाम्रो यो पाँच दलीय गठबन्धनसहित आफ्ना नेताहरूलाई धन्यवाद दिन चाहन्छु। र मतदाताहरू जसले मलाई मत दिएर आज विजयी गराउनु भयो, उहाँप्रति म नतमस्तक छु। र उहाँहरूले गरेको अपेक्षा जुन राष्ट्रिय सभाको मेरो संवैधानिक दायित्व छ र मतदाताले गरेको अपेक्षा म पारदर्शिता, जवाबदेहिता र इमान्दारितापूर्वक पुरा गर्नेछु।
त्याग र बलिदान गर्नुभयो। यहाँहरू सबैको बलिदानबाट राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन विजय भएको छ, प्रतिगमनकारीहरूको पराजय भएको छ। यहाँहरूले लगाइदिनु भएको अबिर र मालालाई हामी नेपाली जनताको एउटा माथिल्लो सदनमा जाने भएको हुनाले उनीहरू पछाडि परेको वर्ग र तहका मान्छेहरूको मुक्तिका निम्ति नीति निर्माण तहमा पनि हामीले उल्लेखनीय नै हाम्रो टिमले भूमिका खेल्नेछ।
प्रतिगामी देशको एउटा चाहिँ प्रतिगमनतिरको चाहिँ यात्रालाई रोक्नको लागि र जनताले लामो समयसम्म लडेर लिएको जनताको चाहिँ अग्राधिकार, गणतन्त्र, धर्मनिरपेक्षता, 72को चाहिँ एउटा चाहिँ संविधान, जनताको चाहिँ संविधानलाई फेरि पनि त्यसलाई चाहिँ प्रहार गर्ने जुन काम भएको थियो त्यसलाई रोक्नको लागि यो गठबन्धनले काम गरेको छ र विजय पनि हासिल गरेको छ। त्यसैले यो चाहिँ नि गठबन्धनको चाहिँ नि जुन एउटा चाहिँ आगामी दिनमा पनि यसको चाहिँ नि महत्त्व रहेको छ र आगामी दिनमा पनि देशको अगाडि चाहिँ नि उभिएका राष्ट्रियताका चाहिँ नि समस्याहरू, जनतन्त्रका समस्याहरू, लोकतान्त्रिक गणतन्त्रमाथि चाहिँ नि मर्राइरहेको चाहिँ नि कालो बादल र जनताले लामो समयदेखि लडेर लिएका चाहिँ जुन अधिकारहरूमाथि चाहिँ प्रहार गर्ने काम भएको छ र सिङ्गो चाहिँ यो व्यवस्थालाई नै अन्त्य गरेर देशलाई चाहिँ एउटा एकतन्त्रीय शासनतिर लैजाने कोसिस भएको छ। त्यसको विरुद्धमा हामी निरन्तर रूपमा लड्नेछौँ र सधैँ देश र जनताको हितको पक्षमा हामी उभिनेछौँ। यस कुराको लागि हामी यहाँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हवस् त चाहिँ नि यहाँहरूलाई नमस्कार, अभिवादन, लाल सलाम, जय नेपाल, सबै चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु।
टोटल मतदाता चाहिँ कति?
टोटल मतदाता 296 जना, प्रदेशसभातर्फ 81 अनि स्थानीयतर्फ 215 जना।
यो मोबाइल राख।